साथीहरू, सब्सक्राइब गर्नुहोस् पिसी युट्युब च्यानललाई। र तपाईहरुलाई गाह्रो भइरहेको छ भने यदि इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा कसरी ट्रान्सलेट गर्ने, इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा कसरी ट्रान्सलेट गर्ने म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुलाई इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा ट्रान्सलेट गर्न गाह्रो भइरहेको छ भने आउनुहोस्, अवश्य पनि यो भिडियो अन्त्यसम्म हेर्नुहोला र तपाईहरुलाई इङ्ग्लिसलाई नेपालीमा कसरी ट्रान्सलेट गर्ने भन्ने अवश्य जान्ने। र सबभन्दा पहिला गुगल ओपन गर्नुहोस् र टाइप गर्नुहोस् you dictionary र सर्च गर्नुहोस् र यस्तो आउँछ साथीहरू। यसलाई डाउनलोड गर्नुहोस्, एप्स डाउनलोड गर्नुहोस् र यो एप्सको लिङ्क्स म डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहीँबाट डाउनलोड गर्नु पनि सक्नुहुनेछ तपाईहरुले। र डाउनलोड गर्नुहोस् र यो एप्स ओपन गर्नुहोस् र तपाईहरुलाई इङ्ग्लिस टु नेपाली डाउन यहाँ गर्नुहोस् र यहाँ क्यामेरा रहेको छ, क्यामेरामा क्लिक गर्नुहोस् र यसरी क्यामेरा ओपन हुन्छ। सेन्टेन्समा क्लिक गर्नुहोस् र यसरी हेर्नुहोस्। यसरी अब तपाईलाई कुन सेन्टेन्स गाह्रो भइरहेको छ त्यो सेन्टेन्सलाई यसरी सेन्टेन्सलाई फोटो खिच्नुहोस् र ठिक गर्नुहोस्। एकछिन वेट गर्नुहोस् साथीहरू। हेर्नुहोस् साथीहरू, यो इङ्ग्लिस सेन्टेन्स भयो। यो माथिको इङ्ग्लिस सेन्टेन्सलाई यसरी नेपालीमा ट्रान्सलेट सजिलै गर्न सक्नुहुन्छ। तपाईहरुले अलि फोटो चाहिँ राम्रो अलि बुझिने खालको खिच्नुपर्नेछ र म फेरि पनि एकचोटि फेरि पनि देखाउन गइरहेको छु। हेर्नुहोस्, यसरी फोटो खिच्नुहोस्, यसरी अलि सेन्टेन्स बुझिने गरी फोटो खिच्नुहोस् र यहाँ क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै आफै अटो देखाइदिन्छ इङ्ग्लिस सेन्टेन्सलाई नेपालीमा कसरी ट्रान्सलेट गर्ने आफै अटो देखाइदिन्छ। र तपाईलाई अन्त्यमा जाँदा जाँदै एउटा फेरि जानकारी गराउन चाहन्छु, तपाईले अहिलेसम्म यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज प्लिज सब्सक्राइब गरिदिनु होला।